अलि धेरै नै रात परिसक्यो, 10:30, 11 सायद। टेबलमा दुईवटा बियरको खाली बोतल, एक हाफ रमको एक पेग बोतलमै, एक पेग उसको हातमा छ। नजिकै ल्यापटपमा प्रेमध्वज प्रधानको पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन लगातार बजिरहेकै छ। बडो खतरनाक कम्बिनेसन पो छ त। रक्सी अलिअलि हाबी छ माथि, तर होसमा पनि छ। खासमा उसलाई लत त होइन रक्सीको, तर जबदेखि उसको प्रेम सम्बन्ध बिग्रियो तबदेखि पिउन थालेको छ कहिलेकाहीँ। डोन्ट जज है, he is. हुन त जज गर्ने भए नि गर्नु, खासै फरक पर्दैन उसलाई। बिचरो गरोस् पनि त के, कतै त मन भुलाउनै छ त रक्सी नै ठिकै, नत्र सबै मज्नु जस्तो पागल भएर हिँड्न नै त सक्दैनन्। अनि आज कुरा अलि बेग्लै पनि छ। आज फेरि उसलाई उनको टेक्स्ट आयो, 3 महिनापछि। छुट्टिएको त लगभग 8.5 महिना भयो, मतलब उसलाई छुट्टाइएको त 8.5 महिना भयो। ऊ जसो तसो सम्हालिँदै थियो, फेरि ऊ आज 8.5 महिना अगाडिकै भएको छ। यादहरू, सपनाहरू, चाहत, त्यो मनभरिको प्रेम फेरि उसको दिल दिमागमा विस्फोट भएका छन्। फरक अहिले उसको हातमा रक्सीको ग्लास छ। उनी लेख्छिन्, हाई, सन्चै छौ? ऊ आफ्नो वरिपरिको अवस्था हेर्छ, गीतको भोल्युम थोरै बढाउँछ, ग्लासलाई टेबलमा राख्छ, चुरोट सल्काउँछ अनि टाइप गर्छ, अल वेल, अनि तिमी? म्यासेज सिन भइहाल्छ उताबाट, टाइपिङ पनि देखाउँछ, तर फेरि हराउँछ। अनि ठ्याक्कै 6 मिनटपछि फेरि म्यासेज आउँछ, यसचोटि दुईटा, के गर्दैछौ? I miss you, अनि सँगै दुईवटा स्याड इमोजिज पनि। यता अर्को चुरोट सल्किसकेका हुन्छ। बुढी औँलाले पैताला अड्डाएर ऊ खुट्टा हल्लाइराखेको हुन्छ अनि ऊ लेख्छ, जो मान्छेलाई तिमी मिस गरिरहेछौ त्यो हराइसक्यो आजभोलि। म्यासेज सेन्ड गर्छ अनि ग्लास उठाउँछ अनि एकै घुट्कीमा त्यो रक्सी उसको छातीलाई चिर्दै पेटसम्म पुग्छ। ग्लासलाई ड्याममा बजार्दै टेबलमा राख्छ अनि फेरि फोन उठाउँछ। किन त्यस्तो भन्छौ, हामी साथी हुन मिल्दैन र? सोधेकी हुन्छन् उनले। सायद उसलाई अलि धेरै नै नराम्रो लाग्छ। ऊ आफ्ना भावनाहरूलाई टेक्स्टमा अटाउन नसकेर होला भोइस नोट्स पठाउन थाल्छ। के रे साथी रे? हुनु छैन साथी, कि तिमी पुरै चाहिन्छ मलाई कि तिम्रो छायाले पनि छुँदैन मलाई, So please don't text me, म जुन हालतमा छु त्यसैमा सही। चाहे जोसुकै होस्, ऊ नसामा छ भनेर उसको बोलीबाटै पत्ता लगाइदिन सक्छ। अनि उनलाई त थाहा नहुने कुरै भएन। भिडियो कल आउँछ उसको मोबाइलमा र रक्सीले मातेको बेला उसको नाम त लिनु भएन नि। खैर, उसले फोन उठाउँछ, न उताबाट आवाज आइरहेछ न ऊ बोलिरहेछ। महिनौपछि मोबाइलमै सही उनीहरूको नजर त जुध्यो। मनका उकुस मुकुस र त्यो मौनतालाई तोड्दै ऊ अलि रुखै बोलीमा बोल्छ, अ भन, किन कल गरे? ऊ बोलेर सकेको मात्रै हुँदैन, उता उनी एक लहरले रुन थाल्छिन्। रक्सीको मात या सायद मनको चोट, ती आँसु पनि झुठा जस्ता लाग्छन्। तर ऊ मौन छ, थाकिसकेका छ नि त। उसलाई आफ्नो बनाउन गरेका उसका तमाम विफल प्रयासहरूले थकाइसकेका छन् उसलाई। बगिरहेको आँसुलाई पुस्दै उनी प्रश्न गर्छिन्, तिमीले रक्सी खान्छौ हो?
ल्यापटपमा बजिरहेको गीतलाई पज गर्दै ऊ भन्छ, अखान्छु, के गर्छौ त? उनी फेरि रुन थाल्छिन्। मायाले बोलेर चुप गराउँ कि जस्तो लाग्छ, तर उसले सोध्छ, किन फोन गरे? उनी रुँदै भन्छन्, मन लागेर गरे नि। के रे? मन लाग्यो आइदिने, मन लाग्यो गइदिने, तिमीलाई त थाहा पनि छैन म कति। ल ठिकै छ, ल भन, तिमी चाहन्छौ भने जहाँ छुटेको थियौँ त्यहीँबाट सुरुवात गरौँ, हुन्न र? उनी चुपचाप नै रहन्छन्। उसले उनको मौनताबाट उत्तर पाइसकेको हुन्छ अनि यता उसको फेरि एकचोटि दिल टुट्छ। ऊ चुरोट सल्काउँछ अनि फेरि उही पुराना गुनासा, यताउताका कुरा हुन्छन्। उनले भन्छन्, रक्सी चाहिँ नखाऊ है प्लिज। खान्छु त, आफ्नै पैसाको खान्छु, तिम्रो खान्छु र? ल भयो, अब सँगै हुन नसक्ने भए किन बोलिराख्नु? अनि एउटा कुरा भन त, यदि म राम्रो कमाउने भएको भए छोड्थेनौ नि है मलाई? छोड छोड यो सब कुराहरू, बाई। उसले फोन राखिदिन्छ, जुरुक्क उठ्छ, बोतलमा भएको एक पेग घटघटी पिदिन्छ, सुत्ने कोठामा जान्छ, खाटमा बर्लङ्ग पल्टिन्छ, आँखाभरि उसैलाई देख्छ, कानतिरबाट दुई थोपा आँसु टपक्क सिरानीमा खस्छ। ऊ भुसुक्कै निदाउँछ।